होइन, अहिले एकछिन बक्स ट्राई गर्नुपर्छ नि त। उयो एकछिन उयो गर न त, उयो बक्समा हालेर एकछिन ट्राई गरेर हेर न, ट्राई मात्रै गर्नु भन्नु न। त्यो एकछिन कम हुन्छ है, लुज छ त्यो। यो बक्स पनि ट्राई गरौँ न, त्यसले भएन भने फेरि हामीले अर्को पो खोज्नु पऱ्यो नि तार त।
र हाम्रो है दिवस राईलाई हाम्रो यो साझा चौतारीमा स्वागत छ है। आज यो माया टु होइन, तपाईँहरूको यो माया टु रहेछ। माया टु चाहिँ कस्तो पाराले है र कहाँको, यो अलिकति जानकारी दिनुहोस् न।
सर्वप्रथम त नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, साझा चौतारी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत जनाउँदै अन्त हाम्रा साझा चौतारीका एडमिन सुकराज राईलाई पनि धेरै धेरै धन्यवाद। विशेष चाहिँ के भनेदेखि लिएर यो माया टु एउटा टेलिफिल्म हो जसको चाहिँ अजय प्रधानको डाइरेक्सनमा र प्लस प्रोडक्सनमा बनिएको फिल्म हो माया टु। र यो चाहिँ एउटा टेलिफिल्म हो। र विशेष के भनेदेखि लिएर एउटा आज है यसरी हाम्रो आफ्नै गाउँ क्षेत्रको हाम्रै वरिपरिका कलाकारहरू यसरी सर्जक कलाकारहरू नै भन्नु म रुचाउँछु है, उहाँहरूले अगाडि आउनुभएको छ र विशेष उहाँहरूले गरेको कार्यलाई है हामीले हाम्रो गाउँमा पनि लिएर आज माले बस्ती एउटा हाम्रो यो सानो गाउँ हो टी गार्डन है। अन्त यहाँनिर चाहिँ अब हाम्रो कतिजना टाढो जानु सक्दैन, दार्जिलिङ खरसाङ है बजार गएर अब हेर्नु नसक्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको कलाहरूलाई प्रदर्शन गर्नको लागि चाहिँ लिएर आएको छौँ
यो पिक्चर माया टु चाहिँ कहाँ कहाँ गाउँ गाउँमा लाग्छ कि यहाँ मात्रै माली बस्तीमा मात्रै हो खासै?
है। उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ अब प्रत्येक गाउँ गाउँमा देखाउने उहाँहरूको एउटा सोच रहेको छ, किनभने अघि नै भनिसकिहालेँ टाढो टाढो जानु सक्दैन है कतिजनाको शारीरिक अवस्थाले गर्दा। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ प्रत्येक है जस्तै जोरबङ्गला, सोनादा, खरसाङ देखाउने भएको छ यो।
हुन्छ, यति नै हो, अरू त केही पनि छैन है।
विशेष यही भन्न चाहन्छु म साझा चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई है, किनभनेदेखि लिएर आज हाम्रो गाउँ क्षेत्रमा धेरै यस्ता सर्जक कलाकारहरू छ। हामी धेरै पैसा तिरेर हामीले हलिउड मुभी, बलिउड मुभीहरू हेर्ने गर्छौँ है। र म यही भन्न चाहन्छु कि हाम्रै क्षेत्रमा बनिएको हाम्रो जति पनि सर्जक कलाकारहरूले चाहे सानो एउटा भिडियो नै किन नहोस्, चाहे 5 मिनटको 4 मिनटको है, हामीले माया गर्नु सिक्नुपर्छ र हामीले उहाँहरूलाई माया गरेर हेरिदिएर हौसला दिनुपर्छ भन्ने जस्तो लाग्छ। र तपाईँहरूले पनि तपाईँहरूको गाउँघरमा सायद चाँडै नै लाग्नेछ है, तपाईँहरूले पनि हेरिदिनुहोस् र यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भने साझा चौतारी
बक्स
खै उयोमा त लागेको ट्राई मात्रै
होइन, पर्दा यत्रो हो यो कि साइजको आउँदैन?
हजुर होइन, ठुलो हो त ड्यामै स्टेज क्या न्युलेस क्लबहरूको लागि चाहिँ ठिक्कै हुन्छ।
यो त अब
ए
हाम्रो चाहिँ अब सानो
यसलाई त चार फोहोर भयो।
होइन, यसो ठाडो त्यसलाई चाहिँ उयो गर्नु तल
होइन, यसो गरौँ कि यस्तो लगाइदिउँ
यहाँ भित्तामा ट्याम्मै लगाइदिनु
नि, बिचमा स्क्रिन सेटअप गर्नु न तपाईँले।
यस्ता हो क्या, बुझ्नुभयो? त्यसलाई उता यसलाई
यसो गर्नुपर्छ होला हौ, अलिक दोरी क्या हो, कडा बिचबाट यहाँबाट हालेर सिधै कडा दोरी
यो साइडमा
यो माथि मात्रै गर्नुपर्छ, यो मोटो रहेछ नि त,
कहाँ हो आयो भने एउटा त यता
यो मजाले देखिने हो। एक काम गर्नुपर्छ कि केटीहरूलाई हामी यतापट्टि हाल्छौँ, बुझ्नुभयो? केटाहरूलाई यतापट्टि हाल्नु भइहाल्छ, किनभने केटीहरू ज्यादा हुन्छ होला हेर्ने होइन। किन हाइट पनि हेर्नु, एकपट्टि केटीहरूलाई यता हाल्नु ज्यादा हुन्छ, केटाहरूलाई यता हाल्नु।
पर्दा लाउँदैछ।
के हो?
होइन, माथि नै, अझै माथि नै।
बक्स हटाउन, बक्स
सिँढी छैन होला, नभेट्ने रहेछ त माथि त फेरि है।
एकछिन गरौँ छ भाइहरू चाहिँ हाइटले गर्दाखेरि है।
हाम्रो नै हो त, माटोको टुप्पो मात्रै भेटेछ नि।
अब त्यो अट्ठाइदिनु पऱ्यो, एकजनाले न ठोक्नु सक्छ।
है, अलिकति केही अलिकति हाइट बनाइदिनु पर्छ हौ।
छ नि।
किन
यो हाम्रो पर्दा चाहिँ लागिसकेको छ अहिले।
ल ल ल ल त्यो त आइरहेछ एउटा ल।
नाम छैन हजुर काम छैन भन्ने गीत चाहिँ लगाइदिनु।
अब किन नदिएको चिठिया चाहिँ वाट्सएप गरिदिनु त, खिचेर वाट्सएप गरिदिइहाल्नु सर तपाईँको चिठी यहाँ छ भनेर। रिसिभ गराउनुको चाहिँ नि अलिकति इलिगल गर्नै गर्दैन केटा।
के चाहिँ?
चिठी नि दिएको छैन खासै।
ऊ भाइ बसेर पढाइदिनु।
अझै खिचेर वाट्सएप गरिदिनु।
यो खोल्यो कि चिया सफा गर्नु।
भयो, यहाँ मन गर्नु त।
आउँछ आउँछ त्यहाँ।
हुँदैन
आएन भाइ, आएको छ नि। त्यो ज्याक राम्रो पसेन होला हौ।
त्यो ज्याक मिलाउनु त।
भयो। अह। आएन।
त्यहाँ मिलेन ल पर।
आयो। अँ, त्यो थ्री पिन भएकोमा हाल्नु न त्यसो।
यहाँ त आइरहेछ।
पुरा अँध्यारो हुनुपर्छ अन्त। आम्बो कहाँ यो त उज्यालो भयो नि त खिर्की त।
आयो।
ए यो त भित्र पस्छ।
यो पो बिग्रेको होला।
उताको नानीहरूलाई एकदमै स्मार्ट क्लास नेपाली टिचरहरूले गानाहरू देखाइदिन्थ्यो कि।
यो खै के जानु मात्रै भयो।
खै त तिम्रो गर न भनेको
ल मेरो पिस यसो गर्नुपर्छ।
ओ दल थुन त्यो,
छैन
ओ दल थुन न।
होइन टाइमहरू त अब भइहाल्छ। मेरो अन्त तिनटै चान्स छ।
केस काट्नु पऱ्यो।
त्यस्तो अब होइन। ए ऊ हेर त त्यो
टिभी राखिदिनु न। नानी उठ्यो।
रजनीकान्तै लाग्यो विशेष है।
यो टिकट धमाधम काट्दैछ हाम्रो माम्सले, कटाउँदैछ
नयाँ काट्ने को को छ है लु? को छ? को कसको? तिम्रो लग्यो होइन? नयाँ काट्ने कसको छ?
र टिकटले चाहिँ नपुग्ला जस्तै छ।
टिकट त पुग्दैन नि भाइ, झन्डै यहाँ त 100वटा त सकिहाल्यो हो।
के कसो पुग्दैन होला,
अझै अब 100वटा जस्तो। सिधर अश्विन अहिले राख्दाखेरि चाहिँ
मान्छे भएको छैन, मिलाउँदैछ।
बक्सको लागि
के गर्ने मिला है, अर्को साइडबाट अन्त
होइन, उतिर
मिलाउँदैछ नि त, मिलाउँदैछ, टाढो हुन्छ कि एकछिन ल।
कहाँ अहिले होइन, भित्र अहिले होइन, किनभने होइन बाहिर टिकट उठाउनु पऱ्यो नि त, गरम हुन्छ एकछिन भित्र नबस्नु।
होइन ऊसँग आएको बढीसँग
एकजना चाहिँ यहाँ बस्दिनु ल, टिकट राख्नु।
टिकट उठाउनु उता
अहिले नखोलिहालौँ न।
होइन, उता यहाँ छ।
होइन, हाल्नु गरौँ न।
बक्सको लाइन चाहिँ कहाँ छ? अब नानीहरूलाई पो प्रब्लम हुने रहेछ है।
पहिला टिकट दिँदै हालिदिनु
आउँछ नि
नानीहरूलाई चाहिँ यहाँ राख्नु
अँ भुइँमा।
विकास दादाले फोन गरेको थियो कि
हुन्छ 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 हुन्छ।
पहिला के प्ले गर्नु त, अन्त मात्रै साउन्ड टक्क मिलाउनु सकिन्छ।
ठुलो पनि नखोल्नु होला नि होइन, सानो ठुलै भए ठिकै हो है।
हजुर,
किनभने फेरि गरममा गुडुङ गऱ्यो भने पनि
होइन, साह्रै सानो पनि हुँदैन नि। अब स्क्रिनमा त अलिकति लाउडै हुनु पऱ्यो नि।
ठिकै हो।
म अन्त मजा आउँछ।
त्यो कतिवटा हलहरू
सानो भयो भने त।
अरू साउन्ड।
कस्तो फेरि हरियो किन हरियो के गर्नु त? ल।
होइन, आज उठाउनु भनेको छु। यति यति गर्नु।
ल।
होइन, होचो अग्लो गर्दै मिलाउनु पर्छ।
किशोर ठुल्ठुलोमा चाहिँ ब्यागमा हाल्नु ल।
लो लो आमा, लो तिम्रो अगाडि बस, अगाडि लो तिमीहरू
अगाडि हाल्नु
बिस्तारी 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 बिस्तारी।
टिकट खै? टिकट काट्नुपर्छ।
ल ल ल, विकासलाई भनिरहेको थिएँ त अन्त।
नानीहरूलाई अगाडि मिलाएर राख्नुपर्छ ल, त्यहाँ आँट्दैन चौबिस नबस्नु नि। मिलाएर
ए कस्तो लाग्यो? कस्तो ए कस्तो भयो? डेमा कस्तो लाग्यो? ठिकै छ? ओइ कस्तो भयो?
बबाल एकदम दामी।
दामी बन्छ बा, ठिकै छ। माइजू कस्तो लाग्यो? कस्तो दामी छ है। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो? ठिकै छ। ओ छेमा कस्तो रहेछ? राम्रो छ। बोजू हेऱ्यो?
मैले हेरेकै छुइनँ भाइ, अहिले हेराउन
भाउजू हेऱ्यो? कस्तो रहेछ? हाम्रो केशव भाइलाई चाहिँ कस्तो के लाग्यो?
अब कस्तो लाग्यो भन्दा चाहिँ यो मुभीले चाहिँ अब अहिलेको होइन जुन धर्म हुन्छ होइन, त्यो चाहिँ अब हामीले अब त्यो पहिलाको हुनु चाहिँ धर्म चाहिँ अब जात भनेको चाहिँ के होइन होइन, माया ठुलो भन्ने अब एउटा टाइपको देखाउनु भएको छ। यो चाहिँ एउटा अब एउटा उयो पनि हो क्या त, अब मेसेज टाइपको पनि हो होइन। अहिलेको अब यो संसार बदलिसक्यो होइन, अब कहाँ कहाँ पुगिसक्यो र यो जातपात चाहिँ होइन केही पनि होइन होइन, हामी सबै एउटै हो होइन, मिलेर बस्नुपर्छ त्यो भन्ने टाइपको मेसेज लाग्यो मलाई चाहिँ। एकदमै राम्रो लाग्यो। हाम्रो समीर दाको पनि एक्टिङ एकदमै दामी है, र सबैजना टिमलाई पनि एकदमै धेरै शुभकामना छ र हामी छिटै माया 3 पनि हेर्नु पाऊँ है। र अब दामी छ, दामी छ, अब अरू त के भन्नु, एकदमै राम्रो छ।
राम्रो छ है।